यो आयोगले आफ्नो कार्यविधि आफै तय गर्नेछ भन्ने जुन भइसकेपछि न्यूनतम कार्यविधि तय गरेर यो भेला समक्ष वा जिल्लासम्म आइपुग्नु पर्थ्यो। योसँग पर्याप्त समय छैन, छोटो समय छ। एउटा कुरा यो। दोस्रो कुरा यो आफैमा संवैधानिक आयोग हो, यो अधिकार सम्पन्न छ, तर यसले संविधानमा भएको व्यवस्था अनुसार मात्रै यसले काम गर्न सक्छ भन्ने कुरा प्रस्ट्याइदिएको भए संविधान संशोधन जस्ता विषय यो छलफलको विषय बन्दैन थियो। यो तपाईँहरूकै नै दायित्व र कर्तव्यको कुरा हो भन्ने लाग्छ। चिनाजान गर्दै जाँदा यहाँ क्षेत्रीय प्रशासकज्यू समेत अलिअलि हुनुहुन्न रहेछ। उहाँ सङ्ख्याका बारेमा यहाँ हामी अलमल हुनुपर्ने गरी हामीले बोलिरहनु पर्ने र छलफल गर्नुपर्ने परिस्थितिको यो आयोग हो भन्ने मलाई लाग्दैन। यहाँ भन्नुभयो नि कुन जिल्लामा कति बराबर कति बराबर, अलरेडी संविधानले, पहिलो संविधानले र पहिलो संशोधनले यसमा डिक्लेयर गरिसकेको अवस्था हो। त्यसकारणले प्रत्येक जिल्लाबाट एउटा सदस्य नघट्ने गरी 75 जना। अब अहिले संवैधानिक सङ्कट भनेको आयोगलाई रुकुम र नवलपरासीका सम्बन्धमा केही संवैधानिक सङ्कटहरू छन्, तर सुर्खेत जिल्लाका सन्दर्भमा वा त्यो बाहेक अरू जिल्लामा कुनै आयोगलाई संवैधानिक सङ्कट भइरहेको अवस्था होइन। त्यसो हो भने हामीले अहिले यहाँ चाहिँ पहाडी हिमाली अलरेडी हाम्रो मान्यता त हाम्रो ठाउँमा त भूगोलका आधारबाट अगाडि बढ्ने कुरामा त यहाँ कुनै दुई मतै छैन, तर माथि हेर्दा चाहिँ डगमगाइरहेको अवस्था छ, डगमगाइरहेको अवस्था छ र भूगोललाई घटाएर जनसङ्ख्यालाई प्रधानता दिने गरी गतिविधि अगाडि बढिरहेको हामीले सबैले देखिरहेको एउटा अवस्था छ। त्यसकारणले यहाँ चाहिँ के हो त भन्दाखेरि 165 मध्ये 75 भूगोलबाट, 90 जनसङ्ख्याका आधारबाट, त्यसमध्ये पनि पहिलो संशोधन, संविधानको पहिलो संशोधनबाट हिजो एउटा जिल्लामा तोकिएको न्यूनतम जिल्लाभन्दा बढ्ता सङ्ख्या हुँदा त्यही जिल्ला लाभान्वित हुन्थ्यो। अहिले त्यो पनि अवस्था छैन, त्यो प्रदेश लाभान्वित हुने अवस्था छ, जसका कारणले पहिलो संशोधनबाट हाम्रो प्रदेश अझ पछाडि पर्ने संवैधानिक व्यवस्था भइसकेको अवस्था छ। त्यसकारणले म आयोगलाई जो आउनु भएको छ उहाँहरूलाई के भन्दाखेरि जे व्यवस्था छ त्यो प्रस्ट्याइदिनु भयो भने त्यो छलफल हुनसक्छ। त्यसकारणले यहाँ चाहिँ हामीले अहिले माग गरेर सङ्ख्या तोकेर त्यो हुने अवस्थै होइन। अलरेडी के हो त भन्दाखेरि 165 मध्ये एउटा अहिले संविधानमा उल्लेख भएको 75 जिल्लामध्ये एउटा नघट्ने गरी 75 र बाँकी रहेकोलाई जनसङ्ख्याका आधारबाट वितरण गर्दा हाम्रो जिल्ला दुईटा निर्वाचन क्षेत्र पर्ने जिल्लाभित्र पर्छ। यसमा कुनै दुविधा भइरहनु पर्ने अवस्था छैन। तर दैलेख, अछाम, बागलुङ, पाल्पा जस्ता जिल्लाहरू अहिले दुविधामै छन्। उनीहरू चाहिँ के हो त भन्दाखेरि दुईटा हुने कि एउटा हुने भन्ने स्थिति छ। त्यस कारणले सङ्ख्याका बारेमा दुविधा हुनुपर्ने गरी जानुपर्ने अवस्था छैन, त्यो संवैधानिक व्यवस्था छ भन्ने मलाई लाग्छ। अब यहाँ अलि छलफल सहजीकरण गर्ने कुरा समय छोटो भए हुनाले तपाईँ कार्यविधि बनाएर प्रत्येक आयोगहरू हिजो कार्यविधिसहित यहाँ आएका थिए, चाहे त्यो विगतका आयोग हुन्, क्षेत्र निर्धारणको कुरा होस्, चाहे 48 र 51को कुरा होस्, चाहे अस्ति भर्खरै स्थानीय तहको निर्वाचन, स्थानीय तहको संरचनाका सम्बन्धमा आएको आयोगले होस्, उसको आफ्नो कार्यविधिसहित आएको एउटा अवस्था थियो। त्यसो हुँदा आयोग नै आफै अलमलको अवस्थामा हुनुपर्ने कुरा छैन, किनभने त्यो अधिकार संविधानले र टिओआरले त उसलाई दिएको अवस्था छ। त्यसकारणले तपाईँहरूले चाहिँ अब अर्कोचोटि त आउने कुनै सम्भावना छैन। मेरो तर्फबाट, हाम्रो तर्फबाट सुझाव दिनका लागि समय चाहिने गरी 21 दिनभन्दा आयोगको म्याद थप्नुपर्छ भन्ने पक्षमा म चाहिँ छैन, किनभने तपाईँहरूले 21 दिनलाई स्वीकार गरेर शपथ खाएर चाहिँ काममा थालिसकेपछि तपाईँहरूले गर्नुहुन्छ होला नै भन्ने विश्वासका आधारबाट सरकार जानुपर्ने अवस्था रहन्छ। यद्यपि तपाईँहरूलाई नै देखाएर चुनाव अलिक पर सर्ने हो कि भन्ने राजनीतिक आशंका पनि छ, त्यो आफ्नो ठाउँमा छ। तर सुझाव दिन पाउने नाममा आयोगको म्याद थप्ने गरी मलाई लाग्छ यहाँ कोही कसैले तपाईँलाई त्यस्तो समय माग्छन्, मलाई त्यस्तो लाग्दैन। त्यस कारणले के हो त भन्दाखेरि टिओआर आइदिनु भएको भए हाम्रा सुझावहरू मूर्त हुन्थे, तपाईँहरूलाई पनि सजिलो हुन्थ्यो, त्यो ढङ्गले जान सक्ने एउटा अवस्था रहन्थ्यो। टिओआर नबनेका कारणले गर्दा मलाई लाग्छ चाहिँ के भन्दाखेरि जस्तो उदाहरणका निम्ति रुकुम र नवलपरासी बाहेक अहिलेको जनसङ्ख्याका आधारबाट सुर्खेत जिल्ला यति निर्वाचन क्षेत्र छ भन्ने संविधानको व्यवस्था अनुसार आयोग भन्न सक्ने अवस्थामा पुगेको हुनुपर्थ्यो भन्ने मलाई लाग्छ। अब कति बनाऊ भनेर भन्नुभयो भने त घटाउने छैन नि, हामी त बरु 3का ठाउँमा 4 होस् मागौँ न हामी, किनभने नेपालीको त माग्ने त मान्ने नै छ, 3का ठाउँमा बरु 4 हुनुपर्छ भन्ने छ। तर हामी त्यस्तो एउटा स्थिति देख्छौँ। त्यस कारणले टिओआर बनाएर तपाईँहरू आउनु नसके पनि यस्तै फोरमको आयोजना गर्ने गरी टिओआर सहितको अर्को बैठक गरिदिनु भयो भने राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
त्यस्तै अर्को न्यूनतम जनसङ्ख्या पुग्यो भने हिजो पनि कुनै पनि आयोगले स्थानीय तहका संरचनाहरू यताउति पारेको अवस्था छैन। तर जनसङ्ख्या न्यूनतम पुगेन भने वार्ड पनि जान सक्छ, सिङ्गो गाविस पनि जान सक्छ, त्यो गरिआएकै चलन हो। तर यदि न्यूनतम जनसङ्ख्या पुग्छ तर व्यक्तिगत चलखेल र राजनीतिक इच्छा शक्तिका कारणले यता र उता जाने कुरा गर्यो भने त्यसले जस्टिफाई हुन सक्दैन, त्यसले राम्रो मान्न सक्ने एउटा अवस्था रहँदैन भन्ने मलाई लाग्छ। त्यस कारणले न्यूनतम जनसङ्ख्या पुग्ने गरी स्थानीय तह विभाजन गर्ने कुरा नगरौँ भन्ने हो मेरो। स्थानीय न्यूनतम जनसङ्ख्या पुगेन भने त स्वाभाविकले त्यो स्थानीय तहका वडाहरू विभाजित हुने कुरा त रहन सक्ने एउटा अवस्था रहन्छ। त्यसमा पनि के भन्दाखेरि आयोगले भन्न सक्नुपर्ने हुन्छ, जस्तो विगतका आयोगले 10%, 15%, 20%, 5% कति हो तलमाथि हुन सक्नेछ। जनसङ्ख्या दुईटा निर्वाचन क्षेत्रका बिचमा 10%, 15%, 5% कति हुन सक्छ भन्ने कुराको मान्यता त्यो आयोगले नै बनाउँदा मलाई लाग्छ हाम्रो ठाउँमा त्यसरी जान सक्ने अवस्था रहन्छ। तर म यहाँ माथिकै प्रस्तुति के हो त भन्दाखेरि अलि अलमल पार्ने गरी जो संवैधानिक व्यवस्था भइसकेको छ अलरेडी, त्यसलाई अलमल पार्ने गरी मलाई लाग्छ छलफल चलाउनु त्यो उद्देश्यमूलक जान सक्ने अवस्था म चाहिँ देख्दिनँ है। त्यस्तो गर्ने कुरा मलाई लाग्छ तपाईँहरूलाई छ भने त मेरो भन्नु केही छैन, किनकि अलरेडी सङ्ख्या माथि टुङ्गो भएको अवस्था छ, जनसङ्ख्याका आधारबाट हिसाब किताब निकाल्न बाँकी भएको एउटा अवस्था छ। त्यस्तो अवस्थामा त्यो आयोगले नै फाइनल गर्नुपर्ने एउटा अवस्था रहन सक्छ। त्यस कारणले पहाडी जिल्लामा कति, हिमाली जिल्लामा कति, तराई जिल्लामा कति भनेर अहिले यहाँ चर्चा चलाएर माग गरेर माथिको सङ्ख्या संविधान प्रभावित हुने अवस्था म देख्दिनँ, किनभने त्यो अलरेडी टाइट छ, अझ टाइट गर्ने प्रयत्न हुँदैछ, भूगोललाई घटाएर जनसङ्ख्यालाई महत्त्व दिने गरी अझ टाइट हुने प्रयत्न भइरहेको अवस्था छ। त्यस कारणले के हो त भन्दाखेरि हिमालमा त अब कर्णालीमा त एक एक जिल्ला एक एक हुने त संवैधानिक व्यवस्था छ, दुईवटा हुन्न। हामी कहाँ चाहिँ के हो त भन्दाखेरि अब अघि तप्तजीले जनसङ्ख्या र अवस्था देखाएर हिँड्नुभयो, हामी कहाँ दुईवटा तिनवटा थियो, अब दुईवटा हुने एउटा अवस्था छ। त्यस कारणले जे व्यवस्था छ त्यो प्रश्न पार्दैनौँ भने सल्लाह त्यस्तो आउन सक्छ। तर टिओआर बिनाको, कार्यविधि बिनाको, तपाईँहरूको कुनै आधार बिनाको छलफल चलाउँदा चाहिँ के हो त भन्दाखेरि चाहिँ मलाई लाग्छ निष्कर्षविहीन छलफल मात्रै भइरहने स्थिति रहन्छ। त्यस कारणले अविलम्ब आयोग आफै आउन नसके पनि जिल्ला प्रशासन, क्षेत्रीय प्रशासन मार्फत यो टिओआरका आधारबाट फेरि राजनीतिक दलको छलफल चलाएर सुझाव पठाइदिनु होला भन्नुभयो भने पनि हाम्रा सुझावहरू त्यो मार्फत जान सक्ने एउटा अवस्था रहन सक्छ। तर यो छलफलले के हो त भन्दाखेरि टिओआर नै कस्तो बनाऊँ भन्ने कुरा यो मलाई लाग्छ त्यति समय अवधिका कारणले, किनभने पर्याप्त समय हुन्थ्यो भने त त्यो पनि लोकतान्त्रिक विधि हुन्थ्यो, चाहिँ के हुन्छ भन्दाखेरि तलैबाट सोधेर हामीले कार्यविधि तय गऱ्यौँ भन्ने थियो। तर तपाईँसँग समय 21 दिन बाँकी अवस्था छ, तपाईँले नै तोक्नुपर्ने एउटा अवस्था रहन सक्छ। त्यो विगतका सबै आयोगले गरिआएकै कुरा हो, त्यस आधारबाट अगाडि बढ्दा राम्रो होला भन्ने लाग्छ। धन्यवाद।